अथ पाँचौं अध्याय मंगला चरण। सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि। सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि। सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि। एकं ब्रह्मास्ति द्वितीयं ब्रह्म नास्ति। द्वितीयं ब्रह्मास्ति एकं ब्रह्म नास्ति। खं चिदानन्द तत्ऊर्जहं सकल भाव खमय परम तत्व पूर्ण ब्रह्म नामसा आमेन। मनको गतिबाट ऊर्जालाई सञ्चार गर्ने विषय बडो गम्भीर ढङ्गबाट विश्लेषण गर्न सकिन्छ। प्रिय भक्तजन, चौथो अध्यायमा वर्णन गरेकै कुरामा आज पनि हामी यस अध्यायमा विस्तृत चर्चा गर्नेछौँ। जस्तै मन गतिको सम्मिश्रण नमिल्दा पनि मानवको शरीरमा कोही आएर बोलेको जस्तो हुन्छ। जस्तै भावचेतन मनले आफू सत्य हो भन्ने कुराको प्रमाणीकरण पेश गर्न खोज्छ भने चेतन मनले आफू सत्य हो भन्ने कुराको प्रमाणीकरण गर्न खोज्छ। भावचेतन चेतन मन धेरै परेको कुरा, चेतन र अवचेतन मनमा पनि त्यस्तै खालको दबाव हुन्छ। जस्तै गर्दा आफू के बोलिरहेको छु होसमा चाहिँ हुने, दुई मनबीच वार्ता पनि फुलेर मुखमुखले बोल्ने, तर त्यहाँ हल्का नाटकी जस्तो पारा देखिनु, त्यो चाहिँ मनगति मनको समाधान नभएको हो। अर्थात् मन मन बीचको युद्ध भएको कारणले गर्दाखेरि चाहिँ बोल्ने गर्दछन्। जस्तै मेरो जीवनमा एकजना साधिकालाई एउटा घटना घटेको थियो। त्यस घटना यस प्रकारको थियो। त्यस साधिका एकैछिनमा बोल्दै, म यसलाई कहिले पनि छोड्दिनँ, यो जस्तै केटी कहिले पनि प्राप्त गर्दिनँ, म यसलाई आफ्नो बनाएरै छाड्छु। फेरि छोड छोड भन्ने खालको आवाज दुवै आउने गर्थ्यो। त्यसको कैयौँ उपचार पद्धतिहरू मैले अपनाएँ, तर त्यसको कुनै पनि समाधान नभएपछि मैले गहिरो चिन्तन र मनोविज्ञानको पुस्तकलाई अध्ययन गरेँ। त्यसपछि मैले बुझेँ सात मनको तहगत रूपमा व्यवस्थापन नभएको हो। त्यसकारण मैले त्यो भनिरहेको अवस्थामा सम्झन सफल भएँ, तिमी र तिमीमा केही फरक छैन, तिमीहरू एउटै हो। तब त्यो ऊर्जा मत्थर भयो र समस्याको समाधान भयो। यसको अर्थ, यसको तात्पर्य त के हुन्छ भने दुवै मन बोल्ने र त्यसको असर कुनै देवता नै आएर बोले जस्तो गरी भ्रमित गरेर अथवा कुनै पिचासै आएर बोले जस्तो गरी भ्रमित गरेर चाहिँ मनले मानवलाई पीडा दिने काम पनि गर्छ भन्न खोजेको हो। मन मानवलाई पीडा दिनको लागि नचाहिने नचाहिने गतिविधिमा सञ्चालन गर्छ। बढी मात्रामा चेतन मन र अवचेतन मन, अझ चेतन मन भन्दा पनि अवचेतन मन चाहिँ यो कुरामा सक्रिय रहन्छ। जस्तै कोही आफूलाई मन परेकी स्त्री वा पुरुषप्रति छिटो सान्निध्यता ल्याएर चरित्रमा दाग लगाउने काममा अवचेतन मनको ठुलो भूमिका हुन्छ। अर्को कुरा, आकर्षकले सम्मोहित पनि चेतन मनभन्दा अवचेतन मन छिटो हुने गर्छ। त्यसैले अहिले पास्ट लाइफ थेरापी भन्दै सम्मोहन विधिबाट हुँदै नभएको पूर्वजन्मको पनि बोध गराउने प्रक्रिया जारी भएको छ। यो कुरा बडो गम्भीर विषयले उठान भएको छ। सम्झँदा र वास्तविक बताउँदा यथार्थ कुरा यही हो कि भ्रमित दृश्यहरूलाई नै सत्यता स्वीकार्न सम्मोहनकै आधारमा अवचेतन मन रहने गर्दछ। त्यसैले सम्मोहित नभइकन यथार्थ कुरालाई बोध गर्दै साक्षित भावबाट आफूलाई हेर्न सक्ने पुरुष वा स्त्री साँच्चै अन्तिम गन्तव्यमा पुग्न सक्ने गर्दछन्। त्यसकारण यी मन मनको युद्ध हुन नदिन प्रयोग गर्ने केही सुसुप्ति उपायहरू छन्। प्रथम, संकल्प। संकल्प हामी नेपालीमै दिनेछौँ। श्री तत्सत श्री परमात्मा परमात्माको श्रीचरणमा प्रार्थना गर्दै म मेरो गुरुदेवको आज्ञामा र म तत्त्वज्ञान उपनिषद कल्की तत्त्वज्ञान उपनिषदले व्यवस्था गरे बमोजिम श्री परमात्मा समक्ष दिव्य संकल्प गर्दछु। मेरो सातै मनको अवस्थालाई सन्तुलित गर्दै राखी म नित्यवत रूपमा साधनामा अगाडि बढ्नेछु भनी सत्सङ्कल्प गर्दछु। आमीन। जब तपाईँ उल्लेखित शब्दद्वारा सङ्कल्प गरेर ध्यानमा बस्नुहुनेछ, त्यसपछि तपाईँको सातै मनको सन्तुलित ऊर्जा हुनेछ। एउटा मन बेसरी रिसाउँछ अनि अर्को मनले भन्छ होइन मैले गल्ती गरिरहेको छु। यी सबै कुराको समस्याको समाधान नै तपाईँको अघिको सङ्कल्पले गरिदिने गर्दछ। यसकारण नित्यवत रूपमा साधनामा जानु अघि मनलाई सन्तुलित राख्ने विषयमा सङ्कल्प गर्नुपर्छ। के मनलाई दोहन गरेर दमन गरेर मनमाथि थिचेर मिचेर मन बस्छ अथवा मन बाँधेर बाँधिन्छ? यो भ्रम हो। यदि मैले मन बाँधेको छु, म मन बाँध्न सक्छु भन्ने कोही महापुरुष जन्मिनु भएको छ भने त्यो ढोङ्गी हो र त्यो पाखण्डी हो। मन कहिल्यै पनि बाँधिँदैन। मन बाँध्नुपर्छ भन्ने कुरामा कहिल्यै जानु हुँदैन। मनलाई त व्यवस्थापन गर्ने हो। केही कुरा मनको मान दिएर धेरै कुरा मनलाई आफ्नो बनाउने हो। जस्तै म एउटा आफ्नै उदाहरण दिन्छु। मेरो मनले केही कुरा खाना मागिरहेको छ, त्यो हानिकारक छ भन्ने कुरा मलाई थाहा छ। त्यस्तो अवस्थामा मैले मनलाई जबरजस्ती बाँधेँ भने एक दिन त्यो मन चिप्लिन सक्छ। त्यो अवस्थामा मैले मनलाई भन्नुपर्ने हुन्छ, मैले तैँले मागे जति म त उपलब्ध गराउन सक्दिनँ, किनकि राजा त तपाईँ हो नि, तैँले मागे जति त म तँलाई उपलब्ध गराउन सक्दिनँ, म यति खान्छु त पनि खुसी भयो, तर मेरो शरीरमा कुनै पनि पीडा आउन दिनु भएन। हो, म नै बलवान भएपछि त कसरी पीडा आउँछ र? तर त्यसको बदलामा तैँले के के गर्नु पर्यो? मलाई छिटो काम गर्न सक्ने बनाउनु पर्यो, मलाई नाम जपमा अटुट रूपमा राखिदिनु पर्यो, मलाई भक्ति मार्गतिर मात्रै मन लगाउनु पर्यो, भक्ति मार्गतिर मात्रै जान प्रेरणा दिनु पर्यो। मनलाई भन्नु पर्यो, मन त कृष्णको नाममा जप, तैँले त यस्तो गर्छस् भने म तैँले मागेको त्यो खान्छु। अनि त्यो प्रार्थना गर्ने, त्यो भावले आदेश दिने, खाने, थोरै खाने, मागे जति नखाने। एक थाल भात मागेको छ भने जम्मा आधा थाल खाने, एक कप चिया मागेको छ भने आधा कप चिया खाने, दुईवटा स्याउ मागेको छ भने एउटा स्याउ खाने, दुइटै नदिने। जस्तै केटकेटीलाई मागे जति दियो भने फेरि त्यति नै माग्छ नि, होइन? तर नदिकन पिटेर राख्यो भने पनि एक दिन चोरेर पनि खान सक्छ। त्यो ठिक्क अड्कलेर दिने र यो गरे, यो खाएपछि तिमीले यो गर्नुपर्छ भने केटकेटीलाई साधिन्छ नि, त्यसरी मन पनि केटकेटी हो, त्यसलाई पनि साधिने। तर हामी के भयौँ? हामीले आफूलाई नै मन बनायौँ। कतिपयको भनाइ मन र आत्मा एउटै हो भन्ने पनि जान्छ भौतिकवादीहरूको, तर त्यो होइन। आत्मा भनेको राजा हो, मन भनेको मन्त्रीमण्डल हो। यसकारण मनको गतिभन्दा माथि उठ्नलाई मनलाई फकाउने, मनलाई साथी बनाउने, मनलाई दोस्ती बनाउने, अर्थात् मनसँग मित्रता गाँच्ने, शत्रुता भावले नहेर्ने, केही कुरा मनको मान्ने, धेरै कुरा आफ्नो बनाउने। त्यसपछि त मन पनि खुसी, तन पनि सुखी, आध्यात्ममा हुन्छ प्रगति। तर मनलाई बाँध्या छ, डाक्टरले गुलियो नखा भनेको छ, मनले गुलियो मागेको छ। डाक्टरले नुनिलो नखा भनेको छ, मनले नुनिलो मागेको छ, तर खाना भएको छैन। त्यो डाक्टरले भनेको भएर नखाँदाखेरि त्यो नुनिलो नपाए सब मनले तपाईँको तनलाई ठिकै बनाउँदैन। त्यही हो लागु भागु भने। अब त्यो मनले भनेको गति अनुसारको विधि प्रक्रिया पूजा साधना अथवा केही कताकति मिलाएर गरिदियो भनेदेखि चाहिँ औषधि पनि लाग्यो, सब ठिक हो। बोक्सी लगाएको फुकेर झार्न सकिन्छ, तर मन लागेको चिज चाहिँ मनको कुरा नसुनिकन झार्न सकिँदैन, ठिक हुँदैन। त्यसकारण मनको गतिमा जाने होइन, मनलाई आफ्नो गतिमा लानलाई समानान्तर व्यवहार राख्ने, मध्यम मार्गको ढङ्गबाट सञ्चालन गर्ने, अतिवादको सिद्धान्तलाई अन्त्य गर्ने। मन भन्ने चिज बडो कस्तो छ नि, एउटा गीत छ नि, यो मायाको जातै बैगुनी भेटे झगडा नभेटे कहाँ भेटाउँदै भइजनी भने जस्तै मनको गति पनि त्यही हो। नभए पनि हुँदैन यो मन, भयो भने तनाव छ, मन नभए मानवको सृष्टि नै हुँदैन, फिलै आउँदैन। अब मनको कुरा सुनौँ भने प्रगतिको बाटै छैन हो। त्यसैले हामीलाई फिल पनि चाहिन्छ, अनुभव पनि चाहिन्छ। यदि अनुभव चाहिन्छ भने आफूले पहिला आफ्नो मनको कुरा सुन्ने प्रयास गर्ने अनि मनको गति अनुसार अनि पूर्ण आफ्नो आध्यात्मिक प्रगतिको मार्ग रोज्ने र मनलाई भन्ने, म यो मार्गमा जाँदैछु, म तेरो यो कुरा मान्दिन्छु, तैँले मलाई मार्गमा जान दे। मानिहाल्छ नि। उसको कुरा चाहिँ केही पनि नमान्ने हामी, ए तैँले भनेर हुन्छ न थिच्यौ भने त एक दिन उसले हेप्छ र तपाईँले नसा चिप्लाइदिन्छ। त्यही भएर अहिले साधु सन्तहरू बलात्कार भएर बस्न जाने काम वासना जगाइदिन्छ। तपाईँको 15 वर्षको उमेरदेखि 60 वर्षको उमेरसम्म भनेको शास्त्रले तोकिएको छ सम्भोग गर्नु उमेर हो, सम्भोग गर्नु, सन्तान जन्माउनु इत्यादि। वेदमा 25 वर्ष पढाइ हुन्छ भने तापनि तर प्रकृतिको नियम हुन्छ। अब ब्रह्माण्डले 25 वर्षपछि विवाह गरी भने पनि प्रकृतिको नियमले 15 वर्षपछि फेरि विवाह गर्दा पनि दोष मान्दैन। प्रकृतिको नियम हो नि त, त्यो काम जब जागृत भएपछि। कलियुगमा चाहिँ त्यस्तो व्यवस्था 15 देखि 60 भनेको चाहिँ त्यो काम उत्तेजना बढ्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यो सम्बन्धीको भोक लाग्छ मनलाई, त्यो सम्बन्धीको चाह हुन्छ। त्यो चाह भएको बेलामा हठ योग गरेर, विभिन्न प्रक्रिया गरेर, लक गरेर, मनलाई बाँधेर तपाईँ यदि ब्रह्मचारीको ढोङ रच्दै हुनुहुन्छ भने एक दिन के हुन्छ, एउटै स्त्रीसँग मन सामूहिक हुन्छ, केही गर्नै पर्दैन, एकचोटि अङ्काल माल गरेकै भरमा बलात्कारको आरोप लाग्छ, जेलमा बस्नुपर्छ। भएको त्यति हो। साधु सन्त फस्नुको कारणै यही हो। त्यो बेलामा एउटै गुरुआमा बनाएर यदि आश्रममा राखेर ऋषि ऋषिका परम्परा सञ्चालन गरिन्थ्यो भने ऊ फस्ने भन्ने कुरा नै रहन्थेन, किनकि उसले मागेको समय उसले भोग तृप्तता गर्न पाउँथ्यो। त्यो तृप्तता भएपछि त्यो सम्बन्धीको चाह हुँदैन, इच्छा हुँदैन र मनले त्यस्तो बहानाले खाल्डोमा पनि हाल्दैन। हो, यस्ता कुराहरू ख्याल गर्नु पर्यो। मन लागेको छ जेरी र समोसा खान, तर खाना हुन्न भनेको छ, गुरुले भनेको छ, मन बाँधेको छ। एक दिन गएर कुन भएन, तपाईँको मनले नकारात्मक चिज माग्यो भने सकारात्मक चिज दिने प्रयास गर्ने हो। यसको बदलामा यो खाना मान्न भन्ने हो, भएन भने थोरै व्यवस्थापन दिने हो, यी इत्यादि कुराहरू गर्ने हो। कसरी हुन्छ? मनसँग टाढा हुनु भएन। मनलाई एकदम नियन्त्रित गर्न मनको पनि कुरा मानिदिएर अनि आफ्नो हात माथि पर्ने गरी व्यवस्थापन गरी हुनुपर्छ। अर्थात् मनको गति भनेको प्रकृतिको नीतिलाई मान्नुपर्छ। प्रकृतिको नीतिलाई मानेन भने अत्याधिक पीडा बोध हुने गर्दछ। यिनै कुराहरूलाई हामीले आत्मसात गरेर स्वीकार्नुपर्छ। कुनै एक समयको कुरा हो, एकजना राजा मनको वशमा परेर अथवा साधु सन्तको आज्ञा मानेर उनले के निर्णय गरेछन् भने राजदरबारमा रानी नभित्राउने, शिष्य परम्परागत रूपमा राजगद्दी अर्पण गर्ने भनेर निर्णय गरेछन् र राजाले दीक्षा दिने चलन ल्याएछन्। एउटी सुसारे कसरी कसरी राजाको उत्तराधिकारी बन्न पुगेछन्। अब राजापछि उनी राजा हुने भए, अर्थात् त पुत्र परम्परा छैन, शिष्य परम्परा छ। अब उत्तराधिकारीलाई त राजाले जहाँ जाँदा पनि लिएर जानु पर्यो। त्यसरी त्यो क्रममा मनोगति रूपमा राजालाई के परेछ भने एकचोटि राजा र रानी त्यो उत्तराधिकारी बीच मनले नराम्रोसँग चिप्लाइदिएछ र उनीहरू बीच शारीरिक सरसङ्ग भयो। यो कुरा कसैले थाहा पायो, त्यो शिष्य परम्परामा रहेको राजाको र त्यो उत्तराधिकारीको बदनाम गरियो। त्यसपछि राजाले राजगद्दी छोडे।
अर्को वंशले राज्य सञ्चालन गरे र राजाको मृत्यु भयो र त्यो उत्तराधिकारीको नि मृत्यु भयो। दुवैको कालान्तरमा भेट भएन, नर्कमा भेट भयो, दुवै नर्कमा बसे। किन नर्कमा बस्यौ भनेर चाहिँ राजाले सोद्धा, तपाईँको र मेरो बिचको भएको सम्बन्ध प्लस मैले पनि हजुरलाई मन पराउँथेँ, तपाईँले पनि मलाई मन पराउनुहुन्थ्यो, हामीले एकअर्कालाई सोधेर गुरु शिष्यको नाटक रच्यौँ, आज यसको परिणाम मैले नर्कमा भोग्नु बन्दिछ। त्यसपछि गएर उनीहरूले विभिन्न समय नर्क भोगेर उनीहरूको पाप सकेपछि फेरि धरतीमा फरक फरक वंशमा जन्म लिएर सङ्घर्ष गुण एक भएर साधना गरेछन्। अन्ततगता मनको कुरालाई पनि सुनेछन्, मानेछन्, भाव व्यक्त गरेछन्, सम्भोगद्वारा नै परम समाधिको परम आनन्दलाई प्राप्त गरेछन् र अन्ततगता उनीहरू महान व्यक्ति भएर फलिएछन्। बडो सुन्दर छ। यो आजको कथा होइन, आजभन्दा 3 सृष्टि अगाडिको कथा हो। यो बडो सुन्दर अनि दिव्य कथा हो। त्यो बेलाको शासकीय प्रणालीमा भएको कथा हो। यिनै कुराहरू हामीले ख्याल राख्नुपर्छ। मन भन्ने चिज नै बडो हाम्रो लागि महत्त्वपूर्ण अङ्ग हो, महत्त्वपूर्ण इन्द्रिय हो। त्यसले यसलाई नियन्त्रण गरौँ, संरक्षण गरौँ, तर दमन नगरौँ। दमन गर्यो भने कुरो बिग्रिन्छ, नियन्त्रण गर्यो भने कुरो बिग्रिँदैन। नियन्त्रण र दमन फेरि फरक हो। दमन भनेको थिच्नु, नियन्त्रण भनेको फकाएर पनि लिन सकिन्छ क्या, मनलाई फकाएर। तर आफू बस्ने हो, आफू बस्नु छ भने आफ्नो मनलाई काबुमा राख्नलाई मनलाई साथी बनाउने, भन्नलाई चाहिँ साथी भन्ने, तर बिस्तारै नोकरै बनाउने क्या मनलाई। अहिले त नोकर बन्यो भने त रिसाउँछ, तर म त साथी हो नि भन्ने, साथी तेरो यो कुरा माने, यो पनि गर्दे, त्यो पनि गर्दे, त्यो पनि गर्दे, उसको कुरा थोरै गर्ने, आफ्नो कुरा धेरै गर्छ त मन नोकर भएन र भयो नि। यिनै कुरालाई हामीले ख्याल गर्न सक्छौँ। मनको गतिलाई मनैबाट सञ्चालन गर्न सकिन्छ। त्यसैले सात मनको दुश्मनतालाई पनि अन्त्य गर्न सातै मन हाम्रो लागि महत्त्वपूर्ण छ। त्यसैले एकअर्का बिचको दुश्मनपन आउन नदिने र आत्मसमर्पितको भावले साक्षी भएर मनको गतिलाई निहालेर मनलाई फकाउनुपर्छ भन्ने मूल सिद्धान्तको साथ आजको अध्याय यति नै। भोलि अर्को विषयमा चर्चा गर्नेछौँ। आमेन।